प्रस्तुत छ ट्रान्सह्युमनिजम शीर्षकमा आधारित बाइबल शिक्षाको दोस्रो भाग। तपाईहरु सबैजनालाई स्वागत छ। प्रभु येशू ख्रीष्टले उहाँको आगमनको विषयमा जुन अगमबानी गर्नुभयो, त्यस अगमबानीमा उहाँले भन्नुभएको छ कि मानिसको पुत्रको आगमनको समय नोआको समयमा जस्तै हुनेछ। नोआको समयमा यस संसारमा मानिसहरू जुन पाप, जुन अधर्ममा थियो, अर्थात् मानिसहरू जुन कुराले भ्रष्ट भएका थिए, उहाँको आगमनको समयमा यस संसारमा मानिसहरू फेरि त्यही कुराहरूले भ्रष्ट हुँदै जानेछन्। अर्थात् यस संसारमा त्यो पाप, त्यो अधर्म मानिसहरूमा देखा पर्नेछ। नोआको समयमा परमेश्वरका छोराहरूले मानिसका छोरीहरूसित जुन सम्बन्धद्वारा त्यस समयका शूरवीरहरूलाई उत्पादन गर्ने गर्दथे, त्यस प्रक्रियालाई आजका भाषामा ट्रान्सह्युमनिजम भन्दछ। अनि यो ट्रान्सह्युमनिजम आजको चिकित्सा विज्ञानको एउटा उपलब्धि हो र यसलाई म आजकै वैज्ञानिक दृष्टिकोणबाट तपाईहरुको अगाडि स्पष्ट पार्न चाहन्छु। ट्रान्सह्युमनिजम दुईवटा शब्दहरू जोडिएर बनिएको छ, ट्रान्स प्लस ह्युमनिजम। ट्रान्स अर्थात् कुनै पनि एउटा थोक एउटा रूपबाट, एउटा आकारबाट अर्को रूप, अर्को आकारमा परिणत हुनु। यसको उदाहरण हामी पानीलाई लिन सक्छौँ। पानीलाई जब हामी जमाउँदछौँ तब त्यो हिउँ अर्थात् आइस बन्दछ। अनि त्यही पानीलाई जब हामी उमाल्दछौँ तब त्यो बाफ बन्दछ। अर्थात् एउटै थोक अरू विभिन्न रूप र आकारमा परिणत हुनु। अनि ट्रान्ससँग सम्बन्धित शब्दहरू जस्तै ट्रान्सफर्मेसन, ट्रान्सफर, ट्रान्ससेक्सुअल अनि ट्रान्सलेसन जस्ता शब्दहरूसित सायद तपाईहरू परिचित नै हुनुहुन्छ। अनि यहाँ अर्को एउटा शब्द ह्युमनिजम जो छ, मानवता। ह्युमनिजम एउटा व्यक्तिको आत्मिक अनि मानसिक खाँचोलाई ईश्वरीय सहायता बिना पूरा गर्नु। अनि यस प्रक्रियाले एउटा व्यक्तिको विश्वासलाई परमेश्वरदेखि अलग राख्न सकिन्दछ। अनि एउटा व्यक्तिको आत्मिक क्षेत्रमा, स्पिरिचुअल ऱ्याममा उसलाई एउटा व्यक्तिले चाहेको कुनै पनि दिशातर्फ लान सक्दछ उसको विश्वासमा भने, फिजिकल ऱ्याम अर्थात् उसको शारीरिक क्षेत्रमा चाहिँ परमेश्वरले उसलाई जुन प्रकारले डिजाइन गर्नुभएको छ, उसको आफ्नै त्यो कोड जसलाई चाहिँ परिवर्तन गर्दछ। अनि यसलाई परिभाषित गर्ने शब्दलाई चाहिँ ट्रान्सह्युमनिजम भन्दछ। कुनै पनि एउटा वस्तुको निर्माण हुँदाखेरि त्यसको जुन सुरुवाती बिन्दु छ त्यो चाहिँ जहिले पनि महत्त्वपूर्ण हुन्छ अनि त्यो चाहिँ त्यसको एउटा जग सरह हुँदछ। उदाहरण हामी एउटा किताबलाई लिन सक्छौँ। किताबको भित्रीय स्तरमा जाँदाखेरि त्यो चाहिँ एउटा च्याप्टर अर्थात् अध्यायद्वारा निर्माण भएको हुँदछ। अध्यायको अझै तल्लो स्तरमा जाँदा हामी त्यसलाई प्याराग्राफमा देख्दछौँ। प्याराग्राफ पनि अझै तल्लो स्तरमा जाँदाखेरि त्यो एउटा सेन्टेन्स हो। अनि त्यो सेन्टेन्सलाई पनि हामीले अझै तल्लो स्तरमा हेर्दा एउटा किताबको लास्ट युनिट चाहिँ त्यसको शब्दलाई देख्दछौँ। अनि शब्दहरू एकअर्कासँग जोडिएर त्यो एउटा वाक्य अनि त्यो वाक्य छन्द र त्यो चाहिँ एउटा अध्याय अनि अध्यायद्वारा एउटा पुस्तक बनिएको हुँदछ। त्यसरी नै एउटा मानिसको शरीरको निर्माणमा पनि एउटा शरीरको भित्रीय अङ्ग जसलाई चिकित्सा विज्ञानले टिस्यु भन्दछ, शरीरको एउटा भित्रीय स्तर, अनि त्यो टिस्युदेखि पनि अझै भित्र त्यसको अझै अर्को स्तरमा जाँदाखेरि त्यसमा हामी सेल देख्दछौँ। अनि सेलदेखि पनि अझै तल्लो स्तरमा सेल अर्गनेल, अनि त्यहाँदेखि अझै तल्लो स्तरमा जाँदा त्यहाँ डिएनए छ। अनि डिएनएदेखि पनि अझै तल्लो स्तर एउटा मानिसको शरीरको लास्ट युनिट चाहिँ हामी जिन देख्दछौँ। अनि यहाँ तस्बिरमा तपाईहरूले एउटा मानव शरीरको जेनेटिक कोड्सहरूलाई देख्नुहुँदैछ। यो जिन्स कोड भन्दछ। अनि एउटा ट्रान्सह्युमनिजमको प्रक्रियामा चिकित्सा विज्ञानद्वारा चाहिँ एउटा व्यक्तिलाई कुनै पनि अर्को रूपमा उसको विचार, स्वभाव, विश्वास र शारीरिक बनावटमा पनि परिवर्तन गर्दाखेरि चाहिँ चिकित्सा विज्ञानले चाहिँ यही कोडलाई नै यताउता पार्ने काम गर्दछ।
अनि नोआको समयमा पनि ती पतित स्वर्गदूतहरूले मानिसका छोरीहरूसँग सम्बन्ध स्थापित गरेर जुन मानिसहरूलाई तयारी गर्दैथे, उनीहरूले त्यो मानिसहरू तयारी गर्दाखेरि चाहिँ यही ठाउँमा नै उनीहरूले काम गर्दथे। र यस क्षेत्रमा चिकित्सा विज्ञानले यति साह्रो उन्नति गरेको छ कि मेडिकल साइन्सले एउटा व्यक्तिको जेनेटिक कोडलाई बदलाएर उनलाई कुनै पनि प्रकारको रूपमा, आकारमा बनाउन सक्दछ। अनि हामी मेडिकल साइन्समा देख्छौँ शल्यक्रिया, अङ्ग प्रत्यारोपणका कुराहरू, अनि टेस्ट ट्युब बेबी, अनि प्लास्टिक सर्जरी, यहाँसम्म कि अहिलेको दिनहरूमा एउटा व्यक्तिले आफ्नो जेन्डरसम्म पनि बदलाउन सक्दछ। त्यति मात्रै होइन, अहिलेको दिनहरूमा हामी मेडिकल साइन्समा के देख्छौँ भनेदेखिलाई विशेष गरेर क्रस जिन एडिसन अनुसार एउटा मानव जिनलाई पशुको जिनसँग अदला बदली गरेर एउटा पशुलाई पनि मानिसको जिनद्वारा निर्माण गर्ने अनि मानिसमा पनि पशुको जिनलाई हालेर एउटा व्यक्तिलाई अर्कै रूप र स्वभावमा बनाउने प्रयासहरू गरिरहेको छ। अनि यसमा यो कुराहरू सफल पनि भइरहेको छ। अनि त्यसरी नै अहिलेको दिनहरूमा सुपर ह्युमन बिङ प्रोजेक्टहरू चलिरहेको छ। अनि हामी कतिवटा मुभीहरू हलिउडमा देख्दछौँ, जस्तै हल्क अनि स्पाइडरम्यान, ब्याटम्यान। वास्तवमा यो त्यो हलिउड डाइरेक्टरहरूको केवल एउटा कल्पना मात्र होइन, तर वास्तवमा यो मेडिकल साइन्सको एउटा प्रोजेक्ट हो। अनि यसमा आज उनीहरूले काम गरिरहेका छन्। अनि मानिसहरूको चाहना चाहिँ अहिलेको दिनहरूमा एउटा सुप्रिम पावर अनि एउटा यस्तो सुपर ह्युमनमा परिणत हुने अनि लिभिङ फरेभरको एउटा प्रोजेक्टमा मान्छेहरू कसरी सधैँ नै जवान बस्ने अनि कसरी सधैँ नै जिउन सक्ने त्यो किसिमको मान्छेहरूले अहिले प्रयास गरिरहेको छ। अनि हामी मेडिकल साइन्समा यो कुराहरू देखिरहेका छौँ। अनि वास्तवमा अहिलेको दिनहरूमा मेडिकल साइन्सद्वारा मानिसहरूले यसरी जुन कुराहरू गरिरहेको छ, वास्तवमा यो चाहिँ परमेश्वरको सिद्धान्त अनि परमेश्वरको नियम विरुद्ध कार्यहरू गरिरहेको छ। आफ्नो शरीरको अङ्गहरूलाई कुनै पनि प्रकारको रूपमा परिवर्तन गर्ने, यहाँसम्म कि एउटा पुरुषले आफूलाई पुरुष हुन मन नपराउँदाखेरि ऊ आफै स्त्री हुन अनि स्त्रीले आफू स्त्री भएको मन नपरेर आफू पुरुष हुन चाहने, अनि त्यहाँ केवल जेन्डर मात्रै चेन्ज गर्ने कुरा नभएर एउटा शरीरमा एउटा मान्छेको विचार गर्ने, सोच्ने हर्मोन्सहरूलाई पनि अदला बदली गर्ने, घटाउने बढाउने कामहरू आज चिकित्सा विज्ञानद्वारा गरिरहेको हामी देख्छौँ। अनि यस प्रोजेक्टमा अहिले मेडिकल साइन्सले गरिरहेको कुरा चाहिँ एउटा ह्युमन बडीमा कुनै पनि पशुहरूको जेनेटिक कोड बदली गरेर एउटा व्यक्तिमा उसले त्यो पशुहरूमा भएको विशेष गुणहरूलाई प्रत्यारोपण गर्ने कोसिसहरू गरिरहेको छ, जस्तै लाटकोसेरा, चमेरा, अनि यिनीहरूले जस्तो राति राम्रोसँगले देख्न सक्दछ। अनि उनीहरूको कोडहरू जो चाहिँ एउटा ह्युमन बडीमा प्रयोग गरेर एउटा व्यक्तिलाई राति पनि देख्न सक्ने बनाउने प्रयास गरिरहेको, अनि चिम्पान्जी जस्ता बलियो जानवरहरूको जेनेटिक कोडहरूद्वारा एउटा ह्युमन बडीलाई अति नै बलियो व्यक्तिको रूपमा निर्माण गर्ने यस्तो प्रोजेक्टहरू आज संसारमा चलिरहेको छ। अनि त्योभन्दा पनि अझ अर्को एउटा आश्चर्यको एउटा प्रोजेक्ट चाहिँ रोबोट टेक्नोलोजी छ। अनि यस रोबोट टेक्नोलोजीमा पनि एउटा ह्युमन बडीमा मेसिनलाई जडान गर्ने अनि एउटा व्यक्तिले मेसिनले जस्तै काम गर्न सक्ने किसिमको प्रोजेक्टहरू पनि आज यस तकनिकीमा चलिरहेको हामी देख्छौँ। र यो केही जानकारीहरूको माध्यमबाट मैले तपाईँहरूलाई ट्रान्सह्युमनिजमको एउटा वैज्ञानिक दृष्टिकोणबाट परिभाषित गर्ने प्रयास गरेको छु। अनि जसरी आजको यो समयहरूमा संसारमा हामी चिकित्सा विज्ञानद्वारा मानिसहरूमा यो काम गरेको हामीले देखिरहेका छौँ, वास्तवमा यो परमेश्वरको सिद्धान्त र उहाँको योजनाको विरुद्धको कार्य हो। अनि यो हामी एउटा शैतानवादको रूपमा देख्छौँ। अनि शैतानले मानिसलाई परमेश्वरदेखि अलग राख्ने मात्र होइन, तर परमेश्वरको विरुद्धमा शैतानको पक्षमा युद्ध गर्ने एउटा फौजको रूपमा नै शैतानले मानिसहरूलाई तयारी गर्ने काम गरिरहेको हामी देख्छौँ। अनि नोआको समयमा पनि त्यस समयका पतित स्वर्गदूतहरूले हरेक मानिसहरूलाई यही तकनिकी माध्यमद्वारा तयारी पार्ने काम गरिरहेका थिए। वास्तवमा त्यस समयका ती पतित स्वर्गदूतहरूले मानिस जातिलाई भ्रष्ट बनाउनको लागि जुन काम गर्दै थियो, त्यो काम चाहिँ आजको बुझ्ने भाषामा भन्नु हो भने चाहिँ उनीहरूले एक प्रकारको सङ्क्रमित भाइरसलाई तयारी गरेर मानिसहरूको बिचमा फैलाउने काम गरिरहेको थियो। जसरी आजको दिनहरूमा हामी देख्छौँ कोरोना भाइरस एउटा ठाउँबाट सुरु भयो अनि त्यसले संसारलाई नै आज सङ्क्रमित बनाएको छ। त्यस्तै प्रकारले त्यो समयमा पनि ती पतित स्वर्गदूतहरूले जुन योजनामा काम गर्दै थिए त्यो चाहिँ उनीहरूको बीचमा फैलाउने एउटा भाइरस जस्तै नै थियो। अनि त्यस समयमा ती पतित स्वर्गदूतहरूको षड्यन्त्रको शिकार चाहिँ केवल त्यस बेलाका मानिसहरू मात्र भएका थिएनन्, तर त्यस समयका ती घस्रने जन्तुहरूदेखिको उड्ने पक्षीहरूसम्म भएका थिए। अनि जति पनि त्यस समयका ती पशु प्राणीहरू ती पतित स्वर्गदूतहरूद्वारा सङ्क्रमित भए, तिनीहरूको स्वभावमा परिवर्तन आयो, तिनीहरू हिंस्रक जानवर भए। वास्तवमा परमेश्वरले तिनीहरूलाई हिंस्रक जानवर बनाउनु भएको थिएन, तर परमेश्वरले चाहिँ तिनीहरूलाई मानिसहरूको अधीनमा बस्नको लागि बनाउनु भएको थियो। यसै कारण परमेश्वरले त्यस समयका मानिसहरू मात्रै नभएर घस्रने जन्तुहरूदेखिको लिएर उड्ने पक्षीहरूसम्मलाई उहाँले नाश गर्ने निर्णय गर्नुभयो, किनभने त्यो संसार सम्पूर्ण रूपले ती पतित स्वर्गदूतहरूद्वारा भ्रष्ट भएका थिए। अनि त्यस प्रलयमा परमेश्वरले केवल नोआको परिवारलाई मात्रै जोगाउनु भयो। अनि उहाँले किन केवल नोआको परिवारलाई मात्रै जोगाउनु भयो त? नोआको परिवार परमेश्वरको दृष्टिमा धर्मी भएको कारणले परमेश्वरले उनीहरूलाई जोगाउनु भएको थिएन, तर त्यस समयको त्यो पतित स्वर्गदूतहरूको सङ्क्रमणबाट चाहिँ केवल नोआको परिवार मात्रै जोगिएका थिए। उनीहरू मात्रै त्यस समयमा सम्पूर्ण मानिस थिए। अनि परमेश्वरले त्यो सङ्क्रमित नभएको एउटा परिवारलाई फेरि पनि यस पृथ्वीमा एउटा मानव सभ्यतालाई सुरु गर्न दिनुभयो। अनि परमेश्वरले यसकारण नोआको परिवारलाई चाहिँ जोगाउनु भएको हामी देख्छौँ। जलप्रलय पछिको संसारमा ती दुष्टहरूले कसरी काम गर्न थाले अनि उनीहरू कुन नामहरूद्वारा परिचित छ, बाइबलमा कहाँ कहाँ यिनीहरूको विषयमा लेखिएको छ, यस विषयलाई म यसको तेस्रो भाग अन्तर्गत तपाईँहरूको अगाडि लिएर आउनेछु। परमेश्वरले तपाईँहरू सबैजनालाई आशिष दिउन्।